Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा जलविद्युत परियोजनाले आदिवासी जनजाति समुदायमा पारेको प्रभावको समस्या समाधानको लागि स्वतन्त्र पूर्व जानकारी सहितको सहमति एफिक लागू गर्न आदिवासी जनजाति आयोगको आग्रह। ऊर्जा मन्त्री भन्नुहुन्छ, कानुनको अभाव छ। जग्गाको सट्टा जग्गा नै पाउनुपर्ने तनहुँ जलविद्युत प्रभावितहरूको जोरदार माग। कानुन मन्त्री सिन्हाको भने प्रभावितहरूको हितमा कानुन बनाउने आश्वासन। प्रथाजन्य संस्था बिना पहिचान नजोगिने आदिवासी मानवाधिकार कर्मी र ह्योल्मा आदिवासीको चिन्ता। ह्योल्माहरूको प्रथाजन्य संस्था ह्योलठिमलाई कानुनी मान्यता दिन तयार रहेको स्थानीय तहको घोषणा। व्यापारिक प्रयोजनका लागि निर्माणाधीन मुकुमलुङको केबलकार खारेज गर्न फेरि आन्दोलनको घोषणा। पूर्वका विभिन्न जिल्लामा सचेतनादेखि निर्वाचनको एजेन्डा बनाउने सम्मको कार्यक्रम र आगामी निर्वाचनका लागि समानुपातिक सूचीप्रति असन्तुष्टि लगायतको समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। जलविद्युत परियोजनाले आदिवासी जनजाति समुदायमा पारेको प्रभाव र समाधान सम्बन्धी उच्च स्तरीय छलफल कार्यक्रमको यो समाचारबाट। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले आदिवासी महिला कानुनी सचेतना समूह इनोल्याक समेतको सहकार्यमा यसै साता राजधानीमा एक उच्च स्तरीय छलफल कार्यक्रमको आयोजना गरेर जलविद्युत परियोजनाले आदिवासी जनजाति समुदायमा पारेको प्रभावको समाधान खोज्ने प्रयास गरेको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङसहित 5 जना मन्त्रीलाई आमन्त्रण गरिएको भए तापनि गृहमन्त्री ओम प्रकाश अर्याल र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनाम भने अनुपस्थिति रहनुभयो। कार्यक्रममा ऊर्जा मन्त्री घिसिङ, कानुन न्याय तथा संसदीय मन्त्री अनिल कुमार सिंहा र वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई सहभागी हुनुभएको थियो। कार्यक्रमको सुरुमा नै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जलविद्युत परियोजनाले आदिवासी जनजातिको परम्परागत थाकथलोमा जग्गा अधिग्रहण गर्दा स्वतन्त्र पूर्वसूचित र सहमति एफिक प्रक्रिया नअपनाएको हुँदा धेरै समस्या आएको बताउनुभयो। उहाँले जलविद्युत आयोजनाले अतिक्रमण गरेको जग्गाको सट्टा जग्गा नै उपलब्ध गराउनुपर्ने, मुआब्जामा कुनै पनि प्रकारको पक्षपात हुन नहुने, उचित मुआब्जाका लागि समुदायसँग सहमति गर्नुपर्ने लगायतका चासो राख्नु भएको थियो।
र जलविद्युत प्रसारणको लागि बनाइएका साँखुको लक्ष्मीफेदी र दुम्कीबासका स्टेसन तथा सब स्टेसनले आदिवासी जनजाति तथा स्थानीय समुदायलाई उनीहरूको वासस्थान र जीविकोपार्जनमा प्रत्यक्ष असर पारेकोले समस्या समाधानका लागि आयोगमा विभिन्न उजुरीहरू आएका छन्। यी सबै उजुरीप्रति प्रभावित समुदाय र सरकारसँग गहन छलफल गरी समाधानको लागि सरकारलाई सिफारिस गर्नु आयोगको संवैधानिक तथा कानुनी दायित्व हो। यो छलफल पनि त्यसैको निरन्तरता हो भन्ने माननीय मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। समस्या समाधानको लागि आदिवासी जनजाति समुदायमा परेको वास्तविक असरको बहुआयामिक दृष्टिकोणद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेको हक अधिकारको व्याख्या विश्लेषण गरी उचित समाधान निकाल्न जरुरी छ। आयोगमा आएको उजुरीको चासोहरू निम्नलिखित छन्। 1. परम्परागत थाकथलोमा अधिग्रहण गर्दा स्वतन्त्र पूर्व सुसूचित र सहमति हुनुपर्ने, जग्गाको सट्टा जग्गा नै उपलब्ध गराउनुपर्ने, आदिवासी जनजातिका धार्मिक तथा सांस्कृतिक सम्पत्ति नष्ट हुने गरी स्थापना भएका परियोजनाहरू सार्ने वा रद्द गर्ने, मुआब्जामा कहीँ कतै पक्षपात भएको पनि गुनासो सुनिएको हुनाले पक्षपात गर्न नहुने र उचित मुआब्जा निदानको लागि समुदायको पनि सहभागिता हुनुपर्ने। समुदायको तर्फबाट मुख्य गरी यी विषयहरूमा चाहिँ निवेदनमा दर्शाउनु भएको म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष थापा मगरले बोले लगत्तै बोल्नुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले स्वदेशी लगानीमा सञ्चालन हुने जलविद्युत परियोजनामा स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफिक लागू गर्न नसकिएको स्वीकार गर्नुहुँदै एफिक लागू गर्न कानुनको अभाव भएको धारणा राख्नु भएको थियो।
मन्त्री घिसिङले विश्व बैंक र एसियाली विकास बैंकको लगानीमा निर्माण हुने जलविद्युत परियोजनामा भने एफपिक कार्यान्वयन भइसकेको दावी गर्नुभयो। मन्त्री घिसिङका अनुसार माथिल्लो अरुण र दुधकोशीमा एफपिक लागू भएको छ।
डेभलपमेन्ट पार्टनरहरूको प्रोजेक्टहरूमा जस्तो अहिले अप्पर अरुण, दुधकोशी यस्ता प्रोजेक्टहरू पनि हामी रिजर्भर प्रोजेक्टहरू अगाडि बढाइरहेका छौँ। त्यसमा तपाईँहरूले भन्नुभएको जस्तो एफपिकको उहाँहरूको ले लगानी गर्ने आयोजनाहरूमा एफपिकलाई हामीले अहिले अगाडि बढाएका छौँ। वास्तवमा अप्पर अरुणमा पहिलोचोटि हाइड्रो पावरमा हामीले एफपिक को व्यवस्था गरेका छौँ। तर नेपालको कानुनमा, नेपालको लगानीमा एफपिक गर्नुपर्ने भन्ने चाहिँ प्रोभिजन हामीसँग अहिले छैन, एडिबीको उसमा पनि छैन। तर अहिले चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कले एफपिक गरेर जलविद्युत, स्पेसल्ली जलविद्युतको रिजर्भर्स प्रोजेक्टहरूमा चाहिँ एफपिक गर्ने भनेर हामीले त्यो एफपिकलाई पनि अगाडि बढाएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
1063 मेगावटको माथिल्लो अरुण र 635 मेगावटको दुधकोशी जलविद्युत आयोजना निर्माणाधीन रहेको छ। ती परियोजनामा पनि व्यक्तिगत जग्गाको मुआवजा सामुदायिक स्वामित्वको वन क्षेत्रमा समस्या देखिएको छ। तथापि ती परियोजनामा हुने समस्या समुदाय, स्थानीय तह र संघीय सरकार बीचको समन्वयबाट समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। सो कार्यक्रममा तनहुँ हाइड्रोपावर परियोजनाका सवालमा विशेष चर्चा भएको थियो। अनुसन्धानकर्ता नन्द कन्दङवाले जलविद्युत आयोजनाहरूले स्थानीय आदिवासीलाई अपराधीकरण गरिरहेको बताउनुहुँदै आन्तरिक उपनिवेश फैलाउने यस प्रकारको परियोजनाले द्वन्द्व फैलाउने सम्भावना भएको चेतावनी दिनुभयो। मगर आदिवासीहरूको आफ्नो परम्परागत कानून अनुसार भूमिको व्यवस्थापन गर्न पाउने आईएलओ महासन्धि नम्बर 169 र आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएनड्रिप अनुसार तनहुँ जलविद्युत आयोजनामा पनि सोही बमोजिम समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो।
अब यो चाहिँ के छ भनेदेखि प्रथाजनित कानुनले के भन्छ त भन्दाखेरि यो चाहिँ गुथहरूको निर्णय हो, गुथहरूको अभ्यास हो। उहाँहरूले चाहिँ त्यो 140 मेगावाटको विद्युत उत्पादन गर्ने क्षेत्र चाहिँ मगर आदिवासीहरूको एन्सेस्ट्रल डोमेन भएको कारणले गर्दाखेरि त्यहाँभित्रका जग्गा जमिनहरू हामीले पहिलेदेखि उपभोग गर्दै आएको, पहिलेदेखि नै त्यसको प्रयोग गर्दै आएको र अहिले पनि हामीले त्यसलाई प्रयोग गरिरहेको भएको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो डोमेनभित्रको कुरा भएको हुनाले हाम्रो अधिकारको क्षेत्र हुन्छ। हामीले त्यसमा उहाँले संयुक्त 5वटा गुटले भेजाले संयुक्त रूपले निर्णय गरेर विभिन्न निकायमा पनि बुझाइसक्नु भएको अवस्था छ। यो कमले खोलादेखि डब्ल्याङसम्मको भौगोलिक भूमि भित्रको कमले खोला, डी खोला, खेल खोला किनारका यो जति पनि जग्गा जमिनहरू छन् ती सहित सबै जल जङ्गल जमिन सबै स्रोतहरू सबै चाहिँ आदिवासी मगरको सामुदायिक भूमि, सामूहिक भूमिभित्र भएको हुनाले तिनको संरक्षण परापूर्वकालदेखि मगर समुदायबाटै प्रयोग र संरक्षण भइआएको कुरा चाहिँ उहाँहरूको दाबी रहेको छ। त्यसो हुनाले त्यसको आधारमा पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ प्रथाजनित कानुन हो त्यो। त्यस हुनाले घाँस दाउरा घाँस सागसब्जीहरू पशुपालन वस्तु चरणहरू चाहिँ वनमा चाहिँ अन्न उत्पादन, माछा मार्ने घाट, सांस्कृतिक घाटहरू प्रयोग भइरहेको अहिलेसम्म पनि निरन्तरता दिई भइरहेको कुरा छ। त्यसो भएको हुनाले त्यसको आधारमा पनि यो निर्णयमा पुग्नुपर्ने हुन्छ।
यसरी नै तनहुँ जलविद्युत परियोजनाका प्रभावितहरूका तर्फबाट बोल्नुहुँदै तेजबहादुर थापा मगरले जलविद्युत आयोजनाका कारण आदिवासी मगरहरूको प्रथाजन्य भूमि अतिक्रमण भएको बताउनुभयो। चरीचरण कन्दमूल खोजी खाने स्थानीय सामुदायिक साझा वन आध्यात्मिक स्थल मासिएको बताउनुहुँदै प्रभावितहरूको गुनासो स्थानीय प्रशासन र स्थानीय तहले नसुनेको गुनासो गर्नुभयो। उहाँले आफूहरूलाई जग्गाको बदला जग्गा नै चाहिने माग राख्नुभयो।
समग्र नेपालको हकमा मगर आदिवासी जाति चाहिँ तेस्रो स्थानमा ओगटेको छ, जसले गर्दा हामी त्यो सबैको हिसाबले त नबने पनि हामी चाहिँ यो जलविद्युत आयोजनाले एकदमै गाह्रो पर्ने अवस्था भइरहेको जुन तल झापुटारदेखि भिमासम्म गर्दाखेरि त धेरै गाउँपालिका र नगरपालिकाहरू थुप्रै वडाहरू पर्छन्, तैपनि आफ्नो जग्गाको चाहिँ अलिकति राम्रो जग्गाको सट्टा जग्गा जस्तो खाले जग्गा डुबान हुन्छ त्यस्तै जग्गा उपलब्ध गराइदेऊ भन्दै हामीले चाहिँ 73 सालदेखिकै यो सङ्घर्ष गरिरहेको छ।
तनहुँ जलविद्युत आयोजनामा हालसम्म करिब 60% भौतिक प्रगति भइसकेको मन्त्री घिसिङले दावी गर्नुभयो। परियोजना अन्तर्गत प्रभावित 95% जग्गा धनीले मुआवजा प्राप्त गरिसकेको पनि बताउनुभयो। केही जग्गा धनीले नगद मुआवजाको सट्टा जग्गाको बदलामा जग्गा उपलब्ध गराउनु पर्ने माग राखेकोले अझै केही समस्या समाधान गर्न बाँकी रहेको उहाँले बताउनुभयो।
हामीसँग भएको रिसोर्स भनेको हाइड्रो पावर हो। हाइड्रो पावरमा पनि मेजर पोटेन्सियल भएको भनेको यो जलाशययुक्त जलविद्युत आयोजना नै हो। अब कर्णाली चिसापानी एउटा प्रोजेक्ट बनाउनु पर्यो भने हामीले 10,800 मेगावाटको त्यही बेला हामीले स्टडी गरेको त्यो भन्दा पनि बढी बन्न सक्छ। त्यो बेसिनमा मात्रै करिब 25,000 मेगावाटको प्रोजेक्टहरू बन्नुपर्ने छ। यस्ता प्रोजेक्टहरू हामीले हाम्रो गाइडलाइनको कारणले बन्नै नसकिने स्थिति भयो भने पनि हामी त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। यदि प्रोजेक्ट बन्न सकेन भने हाम्रो जलविद्युत भनेको हाम्रो इनर्जीको मेन सोर्स हो। हामीसँग अरू इनर्जीको सोर्स छैन। हामीले के इम्पोर्ट गर्नुपर्छ कोइलाबाट बनेको विद्युत, होइन भने हामीले जलविद्युत नै बनाउनुपर्छ र यो क्लिन इनर्जी बनाउनै पर्छ। त्यसको लागि एउटा गाइडलाइन बेसिस चाहिँ यो प्रोजेक्ट बन्ने हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने हो। त्यतातर्फ पनि हामीले एकदमै फ्लेक्सिबल भएर काम गर्नुपर्छ र त्यो समस्या समाधान चाहिँ हाम्रो एकदमै कस्टली भइदियो भने नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजना जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग, जाइका, एसियाली विकास बैंक, Abu Dhabi fund bank र नेपाल सरकारको लगानीमा निर्माण भइरहेको छ। सो परियोजनाले मगर आदिवासीलाई प्रत्यक्ष प्रभावित बनाउने र उनीहरूको प्रथाजन्य भूमि मासिन लागेको भन्दै स्थानीयले जग्गाको बदला जग्गा नै दिनुपर्ने माग राखेर आन्दोलन गर्दै आएका छन्। सोही कार्यक्रममा सहभागी हुनुभएका कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले भने कानूनको अभाव भए कानून निर्माण गरेर जलविद्युत आयोजनाबाट प्रभावितहरूलाई पुनर्स्थापना, मुआवजा तथा क्षतिपूर्तिको व्यवस्था गर्न सकिने बताउनुभयो। मन्त्री सिन्हाले जलविद्युत परियोजना कार्यान्वयन गर्दा धार्मिक, सामाजिक तथा सांस्कृतिक विश्वास टुट्न नहुनेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले यस सम्बन्धी आयोगले सिफारिस गरिसकेको स्मरण गराउँदै सो सिफारिस कार्यान्वयन गर्न सुझाव दिनुभयो।
विद्युतको आयोजना भएको कुराहरू छ, त्यसमा आदिवासी जनजातिको अधिकारहरू चाहिँ हनन भइरहेको छ भन्ने कुराहरू उजुरी हामीकहाँ पनि आइरहेछ। हुन त अब आदिवासी जनजाति जुन आयोग छ, विशेष गरिकन आदिवासी जनजातिको कुराहरूको हेर्ने उहाँहरूबाट हेर्नु हुने नै छ र हामी पनि मानव अधिकारको दृष्टिकोणबाट हामी कहाँ पनि उजुरी आउने गरेर हामीले पनि हेर्ने गरेका छौँ, हामी उजुरी पनि हेरिराखेका छौँ। र हामीले केही कुरामा निर्णय पनि गरेका छौँ, जस्तो यो खिम्ती ढल्केबार जुन थियो त्यसमा चाहिँ पोलहरू राख्ने कुरामा त्यो बेलामा नै विवाद आयो। विवाद आइसकेपछि राष्ट्रिय मानव अधिकार आयोगको अग्रतामा नै त्यहाँ चाहिँ मिलापत्र गराएर त्यो कार्यक्रम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरेर हामीले के पनि गरेका छौँ भन्ने एउटा चाहिँ यो 77/1/17 मा चाहिँ हामीले एउटा सिफारिस पनि गरिसकेका छौँ सरकारमा चाहिँ नि। के भनेर सिफारिस गरिरहेका छौँ भनेदेखि आगामी दिनमा कुनै पनि आयोजनाको निर्माणको कार्य अघि बढाउँदा नेपाल सरकारले अनुबन्ध तथा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी महासन्धि 169 र आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 र व्यवसाय र मानव अधिकार सम्बन्धी सिद्धान्त 2011 र विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 1986 को कार्यान्वयन पक्षमा ध्यान दिई विकास निर्माण कार्य अघि बढाउन नेपाल सरकारलाई सिफारिस गरेको भने हामीले चाहिँ यो किसिमबाट गर्नुपर्छ है भनिकन एउटा चाहिँ निर्देशन दिएर सरकारलाई चाहिँ सिफारिस गरेको अवस्था छ।
सोही कार्यक्रममा वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले विगतको सिकाइबाट जनता केन्द्रित सुधार गर्न सरकार तयार भएको धारणा राख्नुभयो।
Indigenous Voice.
आदिवासी ह्योल्मोहरूको प्रथाजनित संस्था ह्युल्टिम सम्बन्धी स्थानीय कानून निर्माण गर्ने हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन ह्योल्मोले घोषणा गर्नुभएको छ। नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुर्निप, नेपाल ह्योल्मो महिला संघ र ह्योल्मो संचार समूह समेतको संयुक्त आयोजनामा भएको ह्योल्मो समुदायको परम्परागत भूमि तथा वन व्यवस्थापन र संस्थागत संरचनाका बारेमा कानूनी सचेतना कार्यक्रमका क्रममा आयोजित बहस कार्यक्रममा अध्यक्ष ह्योल्मोले सो घोषणा गर्नुभएको हो।
र मलाई लाग्छ हामी आदिवासी जनजातिहरूको एउटा ऐन बनाएर
सिन्धुपाल्चोक जिल्लाको हेलम्बु र पाँचपोखरी, थाङपाल, रसुवा र नुवाकोटमा ह्योल्मोहरूको सघन बस्ती भए पनि हेलम्बु गाउँपालिका ह्योल्मोहरूको मूल थाकथलो हो। ह्योल्मोहरूको विशिष्ट प्रथा, परम्परा र प्रथाजनित कानूनको अभ्यास यही ह्युल्टिम मार्फत हुने गर्दछ। अध्यक्ष ह्योल्मोले आफ्नो भनाई राख्ने क्रममा यही माघमा हुने गाउँ सभामा पेश गर्ने गरी कानून निर्माण गर्ने भनाई राख्नुभयो। उहाँले सबै समुदायको मर्म र भावना समेटेर कानून बनाउने पनि प्रतिबद्धता जनाउनुभयो।
त्यो ऐन मार्फत योल्मो कम्युनिटीहरूको युल्ठिमहरू यो यो छ, तामाङ कम्युनिटीहरूको यो छ, गुरुङको यो यो छ, नेवारी भन्यो भने एउटै ऐनले काम गर्छ होला जस्तो लाग्छ। र एउटा चाहिँ के भन्छ भने युल्ठिम अहिले पनि जीवितै छ। के भन्छ यस्तो हुन्छ हुँदो रहेछ भन्ने मैले अहिले के भने जुन ओरिजिनल चिज चाहिँ जति सकाउँछु भने नि त्यो नसकिँदो रहेछ। जस्तै एउटा हाम्रो गाउँ गाउँमा त के भन्छ गोवा अहिले पनि त काहीँ निम्तो गर्नु पऱ्यो भने बिहेको होस् कि अथवा कुनै राम्रो पूजाको होस् कि बिहे सबैको तब के अरे हामीले त्यो निम्तो गर्नु पऱ्यो भने गोवालाई नै त्यो कर्चल पुऱ्याउने अथवा त्यो प्रावधान छ।
गुहार्नु पर्यो।
र त्यसमा मलाई लाग्छ के भन्छ मैले अझै यहाँ मैले अघि उहाँहरूले भने कतिपय कानुनहरू बनाउँछु भने प्रतिबद्धता गर्नु पऱ्यो भनेर भन्नुभएको छ। म आज यही मिडियाहरूको मार्फतबाट मैले हाम्रो शङ्कर सरलाई यसो अझै खुसु खुसु कहानी खुसी भन्छ नि त्यसरी उहाँलाई नि भनेको छु, हेलम्बुमा बनाउँ के अरे अब यो त फेरि के भन्छ त्यो कानुनहरू सबैलाई केलाएर बनाउनुपर्छ। एउटा कुरा के भन्छ सरकारी कुरामा चाहिँ अलिकति यसमा समस्या परे जस्तै हामी जस्तै युल्ठिममा एउटा अहिले अघि नै भन्यो जस्तै गोवाहरू अघि भने हाम्रो विनोदजीले भने जस्तै काटाकाट भयो, दुईजना मान्छे गोवाहरू बसेर मिलाइदियो, भोलि त्यो मान्छे मृत्यु भयो। तर के हुन्छ भने त्यो यता कानुनले के भन्छ फलाना फलाना बसेर मिलाइदियो हुन्छ भने कानुनै यो दुईटालाई लाग्छ भन्ने छ। अब त्यो त्यस्तो खालको कुराहरू पनि हामीले त्यसलाई कानुनले भोलि नहुने गरेर कानुन रूपमा हामीले त्यो दिन जरुर छ। त्यस कारण यसको बारेमा अलिकति बृहत् छलफल गरौँ र हामी हेलम्बुमा मलाई लाग्छ म त्यति उनी होइन, मैले अघिसँग सानै भने यहाँ वडा छ, यहाँ तपाईँहरूले नि सहयोग गर्नु पऱ्यो हाम्रो योल्मो कम्युनिटीको साथीहरू, यहाँ सङ्घ संस्था साथीहरू, योल्मो सङ्घले। म चाहिँ के भन्छ भने त्यो कुरामा मैले के भन्छ मैले म्यानेज गर्ने भनेको त त्यहाँ अब त्यहाँ लाग्ने खर्च कति गर्ने भन्ने हो, गाउँपालिकाबाट त्यसलाई आधिकारिक कसरी गर्ने भन्ने हो। मैले शङ्कर सरलाई नि फेरि टाइम मिलाउनु पऱ्यो। म यही सालको हिउँदे गाउँसभाबाटै यो यसको ऐन कतिसम्म हामीले अधिकार उ गर्न सकिन्छ त्यो ल्याउँ।
हजुर।
त्यो लिएपछि मैले भने देशको राजधानीको खानेपानीको मुहान पनि त्यही छ र त्यो कुरामा हाम्रो अधिकार कति भनेछ, किनभने त्यो के अरे योभन्दा अगाडि नि सम्झौता गरेको कुराहरू छ, त्यसमा पनि अहिले जस्तै त्यहाँको स्थानीय त्यहाँको प्राकृतिक स्रोतमाथि त्यहाँको आफ्नो आदिवासी जनजातिहरूको हक लाग्नेछ भन्ने त प्रश्न छ। त्यो हुँदा हुँदा पनि हामीले कानुन निर्माण नहुन्जेलसम्म त हामीले मौखिकले मात्रै भन्ने भयो, तर त्यसलाई कानुनै बनाएर जाउँ भन्ने भएको छ र हामी त्यसरी तयार पार्छौँ।
यसअघि नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोरनिपका उपाध्यक्ष अधिवक्ता शंकर लिम्बुले आदिवासीलाई पहिचान सहित बाँच्ने अधिकार दिएको भए तापनि हाम्रो भूमिको अधिकार प्रथाजनित व्यवहारमा संरक्षण गर्ने कानुनको अभाव भएको बताउनु भएको थियो।
एउटा परम्परागत कानुन, परम्परागत संस्था र परम्परागत अभ्यास छ हेल्महरूको। दोस्रो, उहाँहरूले जहिले पनि दुईटा आइकन भन्छ नि, गुरु रिम्पोछे पद्मसम्भव अनि त्यस पछाडि मिलारेपा, दुईटा, एउटा अध्यात्मको, एउटा धर्मको र परम्परागतको, यो तिनटाको सम्मिश्रण हो हेल्महरूको परम्परागत। त्यसलाई संरक्षण गर्नुपर्छ भनेको त्यो चाहिँ अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो जैविक विविधता संरक्षणको एउटा पाटो, त्यसको लागि संरक्षण गर्ने। दोस्रो, मेलम्चीकै सवालमा गुरु मिलारेपाले उहाँले चाहिँ ध्यान गर्नुभएको गुफा, त्यसलाई जोगाउनको लागि त्यहाँको समुदायले अथाह जुझ्यो, जुन चाहिँ त्यहाँनिर बाँध बनाइदिएको भए त्यो डुब्ने थियो। आमा याङ्रीलाई तपाईँहरूले यसलाई तहस नहस हुने गरी त्यहाँ यसलाई कुनै पनि छेडखानी गर्नु हुँदैन भन्ने कुरा थियो, तर त्यो कुरालाई केही त जोगाइयो, पछि जबरजस्ती मेलाम्ची खानेपानी अहिले ल्याएको अवस्थामा त्यति बेला मैले त्यहाँको लामाहरूलाई, गुरुहरूलाई, अलि बुझ्ने त्यहाँका बुढापाकाहरूलाई सोद्धाखेरि किन यो यहाँबाट लानु हुँदैन भन्दाखेरि यो आमा याङ्री अथवा यो ठाउँमा छेडखानी गरियो भयो भनेदेखि यसले अनिष्ट ल्याउँछ। मैले त्यति बेला बुझेको थिइनँ, तर गत 3-4 वर्ष अगाडि हामीले भोग्यौँ अनिष्ट कसरी आउँदो रहेछ भनेको। त्यस कारणले त्यो ज्ञान जुन छ त्यो ज्ञानलाई मान्यता दिने भनेको हो। त्यो ज्ञान हेल्मो समुदायले बोकेर हिँडेको छ यो प्रथाजनित कुराहरूको सवालमा। अब रह्यो मान्यता दिने कि नदिने भन्ने सवालमा कुमार सरले भन्नुभएको प्रश्न, कानुनी मान्यता दिने होइन, कानुनी मान्यता जहिले पनि हुन्छ प्रथाजनित कानुनमा। यो कुरा बुझ्न जरुरी छ। त्यो कानुन बनाउनेले पनि बुझ्न जरुरी छ, अदालतमा बसेर न्याय गर्ने न्यायाधीशहरूले पनि यस्तो विषयमा बुझ्न जरुरी छ, र हामी जस्तो कालो कोट लाएर कानुनको अभ्यास गर्ने यी वकिलहरूले पनि जान्न जरुरी छ। किन प्रथाजनित कानुन समुदायसँग जोडिएर आउने, प्रथाजनित कानुनले जोगाएर राखेको समुदाय र सम्पदा अनि भूमि र साधन स्रोत, अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो पानी र खानी समेत, त्यो चाहिँ राज्य बन्नभन्दा अगाडिदेखि त्यो समुदायसँग सम्बन्धित हो। त्यसैले त हाम्रो संविधानले पहिचानको हकको अन्तर्गत संस्कृति, सभ्यता, अनि त्यस पछाडि सम्पदालाई मान्यता दियो। त्यो संस्कृतिभित्र भूमि पनि पर्छ। संविधानको आत्मा अथवा संविधानले भन्न खोजेको कुरा त्यो हो। त्यसैले त्यो त्यति बेला पनि मान्यता थियो, पहिला पनि मान्यता थियो, नेपाल बन्नभन्दा अगाडि पनि हेल्महरूले त्यो चलाएरै आएको थियो। नेपाल बनाएको त 300 वर्ष भयो होला, तर हजारौँ वर्षदेखि कहिले हेल्मो बस्यो त्यहाँ थाहै छैन। तर त्यो ठाउँ, त्यो हेलम्बु जुन ठाउँ थातथलो हो, पुर्ख्यौली थातथलो, अन्य ठाउँमा पनि हेल्मोहरू हुनुहुन्छ। उहाँहरूलाई अघि अध्यक्षज्यूले भन्नुभएको अन्यथा सम्झिनु भयो हुन्छ होला भन्ने, तर म आदिवासी भएर अमेरिकामा गएर म यहाँको आदिवासी भन्न चाहिँ मिल्दैन, थातथलोसँग जोडिने कुरा भयो।
कार्यक्रममा ल्हासाका लागि पूर्व नेपाली महावाणिज्य दूत विनोद लामा ह्युल्मोले आदिवासी ह्युल्मोको पहिचानका लागि धेरै संघर्ष गर्नु परेको सुनाउनुहुँदै ह्युलटिमलाई कानुनी मान्यता दिन ढिलाइ गर्न नहुने बताउनुभयो।
यो चाहिँ समस्यै हो वास्तवमा। अहिले अघि शङ्कर सरले पनि भनिसक्नु भएको छ धेरै कुराहरू जुन हाम्रो यो प्रथाजन्य हाम्रो कानुनहरू जो छ, जस्तै हाम्रो यो गोबाहरूको अनि त्यो गाउँमै जाने सबै चिज गर्ने जुन परम्परा छ त्यसलाई चाहिँ नि कानुनी मान्यता चाहिँ नि उहाँले त्यहाँ के त्यो संविधान अनुकूल छ भन्ने कुरा त लेख्नु भएको छ, तर व्यवहारमा चाहिँ त्यस्तो भएको छैन। जस्तै गाउँमा कुनै गोबाहरू मिलेर चाहिँ नि कुनै केसलाई चाहिँ सल्भ गर्यो भने त्यसलाई चाहिँ नि वैधानिकता दिन्छै दिँदैन भन्दाखेरि भरे चाहिँ नि अब भन्दै स्थानीय निकायमै जाँदाखेरि पनि त्यसको केही पनि हुँदैन। त्यहाँ त्यसलाई मान्यता दिनुपर्छ भन्ने पनि छैन, किनकि त्यसलाई एकचोटि निर्णय भइसकेको कुरो हो, फेरि त्यहाँ चाहिँ नि उल्टिन सक्छ। त्यसो भएको कारणले त्यो त्यहाँ हामीले चाहिँ नि त्यो गोबाहरूले चाहिँ मिलाएको कुराहरू त्यो चाहिँ नि हुन्छै भन्ने कुनै ग्यारेन्टी त छैन। अब त्यो चाहिँ नि अब त्यो कानुनले अहिले के व्यवस्था गरेको छ मलाई पनि त्यति जानकारी छैन, त्यो हाम्रो अब शङ्कर सरबाट नै हामीले सुनौला। तर चाहिँ नि अब यो प्रथाजन्य कुराहरूमा चाहिँ त छ, जस्तै प्रथाजन्य कुरा भनौँ भन्नु मतलब अब कहिले कहिले परपाचुके हुन्छ नि, लोग्ने सोच्नेको बिचमा परपाचुके हुँदाखेरि पनि समाजमा गोबाहरू बसेर उनीहरू मिलेर चाहिँ नि त्यो चाहिँ नि समाधान गर्ने, जस्तै भनौँ न नछुटाउने, तपाईँहरू यस यो कारणले चाहिँ नि तपाईँहरूसँगै बस्नुपर्छ भनेर मिलाउने कुराहरू पनि छ। अथवा
ठ्याक्कै एउटा स्याल गरेर राखेपछि त मिलिहाल्दो रहेछ नि त, होइन र? होइन?
अब स्यालगा राख्दैमा मिल्छ भन्ने कुरा होइन, तर गोबाहरूले चाहिँ नि म्याक्सिमम् उहाँले प्रयास गर्नुहुन्छ, किनकि सानोतिनो कुरामा कहिले कहिले अब हस्बेन्ड एन्ड वाइफको बिचमा खटपट परेको हुनसक्छ, त्यस्तो कुराहरूमा चाहिँ नि स्यालगा राखेको हुन्छ। यति मात्रै होइन, ठुल्ठुलो कुरा पनि मिलेको हुन्छ। जस्तै भनौँ न अब कुनै चाहिँ नि यो चाडपर्वमा कहिले नाचगान गर्दाखेरि यताउति गर्दाखेरि दुईजना अब पुरुष मान्छेकै झगडा पऱ्यो, एउटाले अर्कोलाई हिर्कायो अथवा के के भयो त्यहाँ भनौँ न, घाउ हुनसक्छ अथवा घाइते हुनसक्छ, हरेक कुरा हुनसक्छ। त्यस्तोमा पनि अब गोबाहरू बसेर त्यो यहाँले भन्नुभएको जस्तै स्यालगर सुम्देन भन्छ हाम्रो, स्यालगर सुम्देन राखेर त्यो मिलाउने परम्परा छ, अझै पनि छ।
नेपाल ह्योल्मो समाज सेवा संघकी अध्यक्ष रेन्जेन डोल्मा ह्योल्मोले पनि आदिवासी ह्योल्मोहरूको प्रथा परम्पराको संरक्षण गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभएको थियो।
यो ह्योल्मो समुदायहरूको लागि, यो ह्योल्मो सङ्घको लागि मात्रै होइन, यो सम्पूर्ण तमाम ह्योल्मो समुदायहरूको लागि यो अत्यन्तै आवश्यक छ। र आज म यसै कार्यक्रम मार्फत चाहिँ हाम्रो यो स्थानीय तहको गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ निमा ग्याल्जेन ह्योल्मोज्यू र जनप्रतिनिधि अर्को हाम्रो वडा अध्यक्ष दुईजनै हुनुहुन्छ, उहाँहरूको सामु र हाम्रो यो पाँचपोखरी थाङपाल गाउँपालिकाको अध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्न, टासी लामा ह्योल्मोज्यू लगायत दुप्चेश्वर गाउँपालिकाको उहाँ प्रमुखहरूज्यूलाई पनि यही कार्यक्रम मार्फत चाहिँ यो ह्युलठिम परम्परालाई चाहिँ स्थानीय तहदेखि नै हामीलाई यो ह्योल्मो समुदायको ह्युलठिम चाहिँ कार्यान्वयनमा ल्याउनको निम्ति उहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु यो कार्यक्रम मार्फत।
वडा अध्यक्षहरू पनि हुनुहुन्छ। कानुन बनोस् भन्ने तपाईँको अपेक्षा छ।
हजुर, धन्यवाद।
हवस्, धन्यवाद छ। म अध्यक्षज्यू कहाँ ठ्याक्कै आइपुगेँ, यही विषयमा प्रसङ्ग ठ्याक्कै आइपुग्यो। अब स्थानीय तहले चाहिँ अब तपाईँ त लामो समयदेखि अब त्यहाँ नेतृत्व गर्नुभयो, अब ह्युल्टिम सम्बन्धी कानुनहरू बनाउनु के बनाउनुहुन्न? अब डाइरेक्ट प्रश्न भयो अब यो।
कार्यक्रममा नेपाल ह्योल्मो महिला संघकी अध्यक्ष कुन्जो ओमो ह्योल्मोले प्रथाजन्य संस्था जोगाउन समुदायका महिलाको भूमिकाबारे प्रकाश पार्नु भएको थियो।
हाम्रो चाहिँ आफ्नै भूमि छ, त्यो भूमिमाथिको वन जङ्गल स्रोत सबैमा चाहिँ हाम्रो अधिकार छ, हामीले उपभोग पनि गरिरहेका छौँ र त्यसको संरक्षण पनि गर्दै आइरहेका हौँ। र ह्योल्मो समाज चाहिँ कस्तो भन्दाखेरि हामी सामाजिक प्राणी पनि हौँ र सामाजिक प्राणी भएको नाताले हामी समूहमा बस्छौँ र समूहभित्र चाहिँ हाम्रो आफ्नै संस्कार संस्कृतिहरूबाट चाहिँ हामी बाँधिएका छौँ। त्यही संस्कार संस्कृतिहरूलाई बचाउँदै बाँधिँदै र त्यसलाई सञ्चालन गर्दै र त्यो सञ्चालन गर्नको लागि हामीले जुन भूभाग भूमिमा बसिरहेका छौँ त्यो भूमिको पनि संरक्षण गर्दै आएका छौँ। र त्यो जुन हाम्रो वरिपरि रहेका वन जङ्गल जीवजन्तुहरू छन्, खोला नालाहरू छन्, हामीले त्यसलाई संरक्षण गर्दै आइरहेका छौँ। र ह्योल्मो महिलाहरूको चाहिँ ठुलो भूमिका छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने हाम्रो समाजमा 50% भन्दा बढी त हामी महिलाहरू नै छौँ र महिलाहरूले पनि समाजमा ठुलो योगदान पुर्याइरहेका हुन्छौँ, तर ती कुराहरूलाई चाहिँ हामीले नगण्य रूपमा हेरिरहेका हुन्छौँ। कहिले कहिले त्यो कुराहरूलाई हामीले ख्याल पनि गरेका हुँदैनौँ। र घर समाज चलाउने, घर परिवार चलाउने महिला दिदीबहिनीहरू 24 घन्टा काम गर्नुहुन्छ परिवार सम्हाल्नको लागि, होइन? तर ती कुराहरूलाई चाहिँ आम्दानी अथवा स्रोत नहुनेसम्म चाहिँ के गर्यो र भन्ने कुराहरू पनि प्रश्न उठिरहेको हामी सुन्छौँ, होइन, देखिरहेका छौँ।
यसअघि आफ्नो प्रस्तुति राख्दै आदिवासी अधिकारकर्मी टासी ह्योल्मोले ह्युलठिमको अभ्यासबारे जानकारी दिनुभएको थियो। उहाँले ह्युलठिमले प्राकृतिक स्रोतको व्यवस्थापन, मेलमिलाप र न्याय सम्पादन गरिरहेको जानकारी दिनुभयो।
ह्योल्मो समुदायमा परम्परागत शासन प्रणालीलाई ह्युलठिम भनिन्छ। ह्युलठिम कुनै एउटा संस्था वा धार्मिक संरचनामा मात्र सीमित होइन। यसले समुदायको सामाजिक आचरण, भूमि र वन उपयोगका नियम, प्राकृतिक स्रोतमाथिको जिम्मेवारी र आपसी न्याय प्रणालीलाई समेट्दछ। समुदायभित्र विवाद समाधान र सामाजिक न्याय कायम गर्दा दण्डभन्दा बढी सम्बन्ध पुनर्स्थापन र सहमतिलाई प्राथमिकता दिनु ह्युलठिमको सुन्दर पक्ष हो। यो एउटा जीवित प्रणाली हो जसले ह्योल्मो समाजमा अनुशासन र दायित्वको भावना निर्माण गर्छ।
सो कार्यक्रममा हेलम्बु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पेम्बा लामा, वडा नम्बर 1 का वडा अध्यक्ष दावा गेल्जेन ह्युल्मो, गोकर्णेश्वर नगरपालिकाका कार्यपालिका सदस्य पासाङ वाङचु ह्योल्मो समेतले ह्योल्मो क्षेत्रमा लाङटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रले पारेको प्रभावबारे बोल्नु भएको थियो। उहाँहरूले ह्योल्मोहरूको नागरिकता र पहिचानमा समस्या भएको बताउनुभयो।
Indigenous Voice.
Cable car विरुद्धको मुकुमलुङ आन्दोलन पुनः सुरु भएको छ। मुकुमलुङ ताङसेप चुम्बो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले मुकुमलुङ संरक्षणका लागि यसै साता आन्दोलन गर्ने घोषणा गरेको थियो। ललितपुर स्थित किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत आन्दोलनलाई अझ सशक्त बनाउन श्रृङ्खलाबद्ध कार्यक्रम गर्ने घोषणा गरेको छ। समितिका अनुसार मुकुमलुङ संरक्षणका लागि लगातार 6 वर्षदेखि जारी आन्दोलनको बीचमा राज्य र केबलकार पक्षले जबरजस्ती केबलकार निर्माणको प्रयास जारी राखेकाले आन्दोलनलाई थप प्रखर बनाउन कार्यक्रम सार्वजनिक गरेको हो। मुकुमलुङ संरक्षण संघर्ष समितिका संयोजक श्री प्रसाद लिङ्खिमले प्रेस वक्तव्य वाचन गर्दै आन्दोलन गर्ने जानकारी दिनुभयो। संयोजक लिङ्खिमले राज्यले आदिवासी लिम्बूहरूको आस्थाको धरोहर मुकुमलुङमाथि निर्मम तरिकाले प्रहार गर्दै आइरहेको आरोप लगाउनुभयो। उहाँले व्यापारिक फाइदाका लागि लिम्बूहरूले आफ्नो भूमि कुनै पनि हालतमा नदिने बताउनुभयो।
पछिल्लो समय 36 जना भन्दा बढी हाम्रो नेतृत्वहरूमाथि जालसाजीपूर्ण झुटो मुद्दाहरू लाइयो। त्यो अहिले पछिल्लो समय अदालतले न्याय दिने क्रम जारी छ, हामीलाई न्याय भइरहेको छ। तर न्याय जुन तवरले अदालतमा हामीलाई जालझेल गरेर चाहिँ उभ्याउने र हाम्रो आन्दोलनलाई कमजोर बनाउने खालको षड्यन्त्र थियो, त्यो हामीले पार गरिसक्यौँ। अब यो नयाँ चरणको आन्दोलनको सिराबाट हामी अगाडि बढ्दैछौँ। त्यही आन्दोलनको यो कार्यक्रम अहिले सार्वजनिक गरेको हो। यो आन्दोलन पछिल्लो समय अब मुकुमलुङको जुन सङ्घर्ष समितिहरूको जुन घटकहरूको मात्र नभएर पछिल्लो समय अहिले यो नेपालमा अहिले नयाँ नेपाली राजनीतिलाई, नेपाली राज्यलाई, सरकारलाई परिवर्तन गरेर आउने जुन शक्ति थियो, त्यो शक्तिको पनि अब आन्दोलनको रूपमा चाहिँ रहनेछ। यो आन्दोलन अब सारा चाहिँ नेपालमा परिवर्तन गर्ने, सारा नेपाली सांस्कृतिक, सारा नेपाली भूगोल, जुन समुदाय राष्ट्रहरूको आस्था, धरोहर, मुन्दुम, संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्नेहरूको आन्दोलन हुनेछ। र यो नयाँ सिराबाट उठेको आन्दोलनले पक्कै पनि हामी मुकुमलुङमा अब केबल कार खारेजी मात्र नभएर त्यहाँ भएका सबै जुन किसिमको गिरोहहरूको चाहिँ गिद्धे नजरबाट बनिएको संरचनाहरू छ, सबै कुराहरूलाई हामीले ब्याक गरेर अब नयाँ तवरले हामीले मुकुमलुङलाई विकास गर्नेछौँ भन्ने म आफ्नो धारणाहरू राख्दै।
अर्का लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूहका संयोजक नन्द कन्दङवाले मुकुमलुङबाट केबल कार जुनै पनि हालतमा हटाउनु पर्ने धारणा राख्नुभयो। उहाँले मुकुमलुङ आन्दोलनका क्रममा झुटा आरोप लगाई थुनामा राखेकाहरूलाई राज्यले रिहा गर्नुपर्ने र मुकुमलुङमा खटाइएका सशस्त्र प्रहरीलाई हटाउनु पर्ने माग राख्नुभयो।
क्या हो भन्ने छ, आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, विभिन्न तहमा चाहिँ आन्दोलनका कार्यक्रमहरू जारी रहन्छन्। त्यसै हुनाले यो बिचमा चाहिँ लगभग एक वर्ष जस्तो हुन लाग्यो। त्यसमा चाहिँ हाम्रो आन्दोलनले फिजिकल्ली जसरी पहिला चाहिँ हामी सतहमा देखा पर्थ्यौँ त्यो खालको आन्दोलन भएन। त्यसको पछाडि चाहिँ के छ भनेदेखि हामी आन्दोलनको एउटा नयाँ खालको मोडमा हामी काम गरिरहेका थियौँ। जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीलाई जसरी यो आइएमई ग्रुपले त्यहाँबाट पैसा लिएर ताप्लेजुङमा केबल कारमा लगानी गर्न लागेको थियो, त्यसको विरुद्धमा जुझ्नुपर्ने भयो। त्यसो भएको हुनाले अहिले त्यो चाहिँ हाम्रो आइएफसीको लागि हामीले चाहिँ काम गर्नुपर्ने भयो र त्यतातिर हामी लाग्यौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति सुदृढीकरण गर्नुपर्ने र तल रहेका विभिन्न सङ्घर्ष समितिहरूको बिचमा पनि अब बिचमा आन्दोलनको क्रममा केही घटनाहरू घटे, त्यो घटनाहरूको कारणले गर्दाखेरि साथीहरू जेलमा बस्नुपर्ने अवस्था आयो, मुद्दा लाग्यो। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा जुझ्नुपर्ने भयो, लिगल फाइट गर्नुपर्ने भयो। जुनाले हामीले जुन फिजिकल्ली जसरी हाम्रा प्रदर्शनहरू हुन्थे, कोण सभाहरू हुन्थे र नारा जुलुसहरू हुन्थे र घेराउहरू हुन्थे, त्यो चाहिँ हुन सकेन। त्यसको लागि चाहिँ हामीले तयारी गर्नको लागि एउटा लामो समय लियो। त्यस हुनाले कसैले पनि के बुझ्नु हुँदैन भनेदेखि आन्दोलन चाहिँ सकिएको हो। आन्दोलन चाहिँ अब स्टप भएको हो भन्ने खालको कसैले बुझाइ छ भने त्यो बुझाइबाट बाहिर निस्किनु पर्ने हुन्छ। त्यस्तो होइन, त्यो आन्दोलन निरन्तर चलिरहेको छ। हिजो पनि थियो अनि आज पनि भइरहेको छ, भोलि पनि जारी रहन्छ। यो समस्या समाधान नभएसम्मको लागि जारी रहन्छ। त्यस हुनाले धेरै हाम्रो सामाजिक सञ्जालहरूमा धेरै साथीहरूको केही केही प्रतिक्रियाहरू देखियो, तर त्यस्तो होइन, त्यसरी बुझ्नु पनि भएन। हुन त हामीमा के छ भनेदेखि कतिपय मान्छेहरूको बायस के अरे कमेन्टहरू आउँछ, त्यसलाई हामीले धेरै भन्नु पनि छैन र अब त्यो पनि पोजिटिभ ढङ्गले हामी लिन्छौँ र कतिपय कुरा चाहिँ क्रिटिसिजम भएन भनेदेखि त्यसलाई सुधार्ने मौका पाइँदैन। त्यस हुनाले त्यो पनि हामी पोजिटिभली लिएर अगाडि बढ्छौँ। अब यो किन केबल कार खारेज हुनुपर्छ भन्ने हामीसँग थुप्रै तर्कहरू छन्, थुप्रै फ्याक्टहरू छन्, हाम्रा थुप्रै लिगल पोइन्टहरू छन्। त्यस्तै गरेर चाहिँ यो पाथिभरा कथित पाथिभरा क्षेत्र विकास समिति किन चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा पनि हाम्रो लिगल पोइन्ट पनि छ। हामीसँग थुप्रै चाहिँ तर्कहरू पनि छन् र त्यस हुनाले त्यो अन्तर्राष्ट्रिय कानुनदेखि लिएर चाहिँ हाम्रा प्रथाजनित कानुनदेखि लिएर तल चाहिँ हामीले जे कुरा गर्दै अभ्यास गर्दै आएका छौँ त्यो पोइन्ट त्यो हिसाबले पनि त्यो खारेज हुनुपर्छ भन्ने कुरा छ।
किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले मुकुमलुङ संरक्षण लगायत आदिवासीका पहिचानजनित मुद्दाहरू समेट्ने एजेन्डा ल्याउने दलहरूले मात्र आगामी निर्वाचनमा उम्मेद्वार भएर आउन आग्रह गर्नुभयो।
त्यो घुसखोरी र भ्रष्टाचारको केन्द्रको रूपमा रहेको, दलालीको केन्द्रको रूपमा रहेको चाहिँ केबल कारलाई तुरुन्त खारेजी गर्न आग्रह गरिसकेका छौँ र त्यो सरकारमा पुगिसकेको छ। यो सरकारलाई पुनः हाम्रो चाहिँ ध्यानाकर्षण छ, यदि तपाईँहरू फिर्ता नगर्ने हो भने अब जनताहरू फेरि तपाईँहरूको विरुद्धमा सङ्घर्ष गर्नको लागि मैदानमा आजदेखि उत्रिने घोषणा भएको छ। तपाईँहरूले तुरुन्त फिर्ता गर्नुहोला। यो हाम्रो चाहिँ गर्ने कि नगर्ने यो प्रश्न छ। र दोस्रो चाहिँ के हो भने चुनाव हामी सबैको लागि आवश्यक छ, जानुपर्छ। र अहिले चुनाव अगाडि घोषित प्रधानमन्त्रीहरू हुनुहुन्छ, हिजैदेखि प्रधानमन्त्री दाबी गर्ने पुरानाहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई हाम्रो कडाकडी प्रश्न, हाम्रो त्यो लिम्बुवान किराँत क्षेत्र, त्यहाँको शेर्पालुङ लगायतको ऐतिहासिक स्थलहरूमा तपाईँहरू भोट माग्न जानुहुन्छ भने मुकुमलुङलाई संरक्षण गर्ने एजेन्डा तपाईँको विधान, तपाईँको पार्टीमा, तपाईँको नेतृत्वमा र तपाईँको पहिलो एजेन्डामा आउँछ कि आउँदैन? नो कोशी, त्यहाँको कोशी नामलाई संशोधन गरेर त्यहाँको ऐतिहासिक नामलाई सम्बोधन गर्ने गरी तपाईँहरू त्यहाँ आउने हो कि फेरि यहाँ चाहिँ सङ्घीयता खारेजी गर्ने गरी त्यहाँ मुकुमलुङ जस्ता स्थलहरूमा चाहिँ केबल कार लगायतका चाहिँ अनावश्यक रूपमा जलविद्युतको प्रोजेक्टहरू लगेर हाम्रो चाहिँ स्थानहरूलाई खारेजी गर्ने र हाम्रो स्थानहरूलाई ध्वस्त गर्ने गरी आउने हो? तपाईँहरूलाई आजदेखि यहाँबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ। जनताको त्यो आवाज हो, त्यो जनताको आवाजलाई तपाईँहरू सम्बोधन गर्ने नआउने हो भने तपाईँहरूको चुनाव उम्मेदवारी लिएर नआउनु होला, हामी जिम्मेवार हुँदैनौँ तपाईँहरूप्रति। यो चाहिँ अझै हामी सचेत गराउन चाहन्छौँ। यो सरकारले हामीलाई भदौदेखि असोज, कार्तिक, मङ्सिर, पुसको आजको दिनसम्म आउँदाखेरि के हेरेर बसेको छ? चन्द्र ढकालको जो त्यो कम्पनीको चाहिँ मालिकको छोरालाई समानुपातिकमा चाहिँ उम्मेदवार बनाउन सक्यो, तर त्यो केबल कार खारेजी गर्न किन सकेन हाम्रो प्रश्न छ। यदि त्यो नगर्ने हो भने त्यो पार्टीको नेताहरूलाई पनि हामी यहाँबाट चाहिँ हाम्रो ठाडो प्रश्न छ, तपाईँहरूको लागि मुकुमलुङ खारेजी चाहिँ एजेन्डा हो कि होइन? तपाईँहरूको लागि नोकोसीको खारेजीको एजेन्डा हो कि होइन? यदि त्यो जनताको लागि होइन हो भने तपाईँहरू त्यो ठाउँमा आउँदाखेरि हिजोदेखि निषेधित क्षेत्र हो त्यहाँको नोकोसीका चाहिँ उम्मेदवारहरू निषेधित क्षेत्र हो। यहाँको जनताले मुकुमलुङको क्षेत्रमा तपाईँहरू भोट माग्न जाँदाखेरि त्यहाँ कुनै पनि ललिपप लिएर नजानु होला। तपाईँहरूको प्रधानमन्त्रीको, तपाईँहरूको संसदको पूर्व घोषितले केही पनि हुनेवाला छैन।
यसैगरी सो पत्रकार सम्मेलनमा इन्डिजिनस जेनजी कलेक्टिभ्सका साङ्केना राईले एक जातीय राज्य सत्ताले पशुपतिलाई महत्त्वका साथ बजेट विनियोजन गरी संरक्षण गरिरहँदा लिम्बूहरूको आस्थाको केन्द्र मुकुमलुङलाई किन व्यवस्था गरी व्यापारिक फाइदाका लागि दिइरहेको भनेर प्रश्न गर्नुभएको थियो।
मुकुमलुङ के हो र के को लागि हो, किन यो एकदम धेरै महत्त्वपूर्ण छ र किन सङ्कटपूर्ण अवस्थामा छ भन्ने कुरा हामी धेरैलाई थाहा छ, तर धेरैलाई थाहा छैन। यसको बारेमा मेन स्ट्रिम मिडियादेखि लिएर सरकारले कुन तरिकाले कभर गरिरहेछ, कुन तरिकाले एड्रेस गरिरहेछ भन्ने कुरा आफैमा क्वेसनेबल छ। त्यो कुरामा पनि म एकदमै धेरै ध्यानाकर्षण गराउन चाहन्छु सरकार लगायत सम्पूर्ण जनमानसमाझ। पशुपति म चाहिँ दुई तिनवटा मात्रै कुरा गर्छु। मेन चाहिँ के भन्दाखेरि अब हाम्रो कन्स्टिट्युसनले के भनेको छ भने हाम्रो देश सेक्युलर हो है, तर is it really secular? किनकि पशुपति क्षेत्रको अथवा त्यो एरियाको जुन तरिकाले एकदमै सिक्योर तरिकाले प्रोटेक्सन हुन्छ, जुन तरिकाले त्यसको एडभोकेसी हुन्छ, त्यसलाई सुप्रिम भनेर जसरी चाहिँ सरकारले त्यसमा इन्भेस्ट गर्छ, त्यसरी नै मुकुमलुङलाई किन गर्दैन? किनकि हाम्रो समुदायको लागि मुकुमलुङ पशुपति जत्तिकै हो। र त्यो कुरामा मेरो प्रश्न, सेक्युलर भन्दै गर्दाखेरि जति पनि हिन्दूको बाहुल्यता छ भनिन्छ, मैले हिन्दूको अगेन्स्टमा चाहिँ बोल्न खोजेको होइन अथवा हिन्दूको प्रोटेक्सन हुनु हुँदैन भन्न खोजेको होइन, तर यदि सेक्युलर हो भने त समान प्रोटेक्सन, समान डिग्निफाइड ट्रिटमेन्ट हुनु पऱ्यो नि त होइन। मुकुमलुङलाई चाहिँ भाड्न खोज्ने, तपाईँले पशुपतिको चाहिँ एकदम धेरै प्रोटेक्सन गर्न खोज्ने हो भने त्यसमा सेकुलरिजम देखिँदैन भन्छु म चाहिँ। सो अर्को कुरा चाहिँ के भन्दाखेरि जेनजी मुभमेन्टले पनि एउटा आफ्नो म्यान्डेटमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि चाहिँ हामीले अब सेकुलरिजमको कुरा गर्दै गर्दाखेरि, इन्क्लुजनको कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै सामान्य खालको इन्क्लुजन होइन है, समावेशिता होइन, यो चाहिँ अर्थपूर्ण हुनु पर्यो, रिपारेटिभ हुनु पर्यो, मिनिङफुल हुनु पर्यो भनेको छ। त्यसको मतलब हिस्टोरिकली अहिलेसम्म स्ट्रक्चरली जसरी हरेक समुदायलाई पछाडि पारेको समुदायलाई, स्पेसली आदिवासी, मुस्लिम अनि जति पनि अरू अरू समुदायहरू छन्, सबै समुदायले जसरी थिचोमिचो गरेर दमनमा राखेको छ, उनीहरूले पनि पहुँच पाउन् समान तरिकाले, एउटा समताको अवस्था बनोस् स्ट्रक्चरली भन्ने हाम्रो उद्देश्य छ। म्यान्डेटमा पनि त्यो कुरा क्लियर गरेको छ।
सो पत्रकार सम्मेलनमा किराँत राई यायोखाका अध्यक्ष जीवन हाताजो राई, जेनजी अभियन्ता उपार्जन राई लगायतले ताप्लेजुङ अर्थात् मुकुमलुङमा बन्ने केबलकार विरुद्धको आन्दोलन जुनसुकै हालतमा पनि सफल पार्ने बताउनुभयो।
त्यो पुरानो चाहिँ पार्टी जसले चाहिँ हाम्रो चाहिँ छ नि होइन उमा चाहिँ हाम्रो पहिचानमा, हाम्रो चाहिँ छ नि विभिन्न धरोहरमा, सांस्कृतिक धरोहरमा चाहिँ जसले चाहिँ छ नि त्यो चाहिँ प्रहार गर्यो, हाम्रो चाहिँ छ नि छाती छातीमा प्रहार गर्यो, हाम्रो चाहिँ छ नि होइन उहाँ चाहिँ छ नि के अरे टाउको टाउकोमा फुटाइ माग्यो। त्यस कारणले त्यो सरकारले चाहिँ छ नि तिनीहरूलाई चाहिँ ल्याउने, तिनीहरूलाई नै फेरि चाहिँ शासकमा सत्तामा पुर्याउने हो भने 21 गतिको चाहिँ त्यो चाहिँ छ नि निर्वाचन चाहिँ त्यसको चाहिँ छ नि होइन पक्षमा हामी हुँदैनौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा चाहिँ के हो भने 21 गतेले चाहिँ के गर्नु खोजेको त्यो क्लियर हुनुपर्छ। 21 गतेले चाहिँ त्यही चाहिँ अहिलेको चाहिँ 300 कति 200 कति पुगेको छ होइन के अरे दलहरू। अनि यस्तो दलदलले चाहिँ छ नि होइन तपाईँको चाहिँ यो पार्लियामेन्ट्री सिस्टमले तपाईँको चाहिँ छ नि होइन स्थिरता चाहिँ दिन्छ, यसले चाहिँ तपाईँको चाहिँ अग्रगमनको काम गर्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि अघि हाम्रो चाहिँ प्रेम सरले भन्नुभयो यो एजेन्डा चाहिँ छ नि होइन त्यो चाहिँ छ नि ल्याएर आउँछन् चुनावमा, हो सबै गर्छौँ भन्छन्, तर एउटासँग चाहिँ गठबन्धन गरेर एउटासँग चाहिँ छ नि मेनिफेस्टो चाहिँ बनाएर चाहिँ आएर चाहिँ फेरि अर्कोसँग पनि छैन होइन तपाईँको चाहिँ गठबन्धन गरेर चाहिँ सरकार त बनाउँदो रहेछन्। त्यस कारणले गर्दा चाहिँ छ नि पहिला चाहिँ कोशी खारेज चाहिँ छ नि गरेर आयो भने मात्रै, कोशीबाट चाहिँ छ नि हामी चाहिँ छ नि होइन त्यसको पक्षमा छैनौँ है भनेर चाहिँ आयो भने मात्रै चाहिँ त्यो 82 जनालाई हामी चाहिँ प्रवेश दिन्छौँ, एउटा कुरा चाहिँ। दोस्रो त्यो 3 जना चाहिँ जसलाई हामीलाई चाहिँ आतङ्ककारी भन्यो त्यो 3 जनालाई हामी लखेट्छौँ, हेर्नुहोस् अहिले पनि लखेट्छौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन म भन्न चाहन्छु कि हामी छ नि होइन जहिले पनि यो आदिवासीहरूले जहिले पनि छ नि हामी चाहिँ सडकमै रहनुपर्ने, जुन सरकार आउँदाखेरि पनि हामी उत्पीडित नै हुनुपर्ने हो। अहिलेको चाहिँ जेनजी सरकारले चाहिँ एक किसिमको चाहिँ छ नि होइन त्यहाँ चाहिँ जबरजस्ती चाहिँ गरेको छैन त्यहाँ चाहिँ, त्यो मैले बुझेको छु, तर त्यतिले पुग्दैन।
सङ्घर्ष समितिले मुकुमलुङ क्षेत्रको संरक्षण, केबलकार परियोजना खारेजी, पाथिभारा क्षेत्र विकास समिति गठनको आदेश खारेजी, मुकुमलुङ क्षेत्रमा परिचालन गरिएको सशस्त्र प्रहरी फिर्ता, आन्दोलनकारीमाथि लगाएका मुद्दा खारेजी तथा राज्य र केबलकार पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका दोषीमाथि कारवाहीको माग दोहोऱ्याएको छ। घोषित कार्यक्रम अनुसार यही पुस 22 गतेदेखि ताप्लेजुङका विभिन्न स्थान तथा विभिन्न जिल्लामा भेला र छलफल सञ्चालन गरिनेछ। माघ 12 गतेदेखि मेची राजमार्ग र तमोर करिडोरका विभिन्न स्थान फलिङ, गणेश चोक, फेदेन, राँके, इलाम, फिकल, भेडेटार, धरान, बेलबारी, दमक, बिर्तामोड, म्याङलुङ, धनकुटा र खाँदबारी लगायत क्षेत्रमा कोण सभा आयोजना गरिनेछ। माघ 14 गतेदेखि सो क्षेत्रमा विरोध प्रदर्शन तथा सचेतना कार्यक्रम गरिने प्रेस विज्ञप्तिमा उल्लेख छ। माघ 16 गते फुङलिङमा जनप्रदर्शन र कोण सभा, माघ 17 गते आन्दोलनका क्रममा घाइते भएकाहरूलाई सम्मान, माघ 18 गते हाकपारे कान्छीथानदेखि मुकुमलुङ माङेन स्थानसम्म धागो टाङ्ने कार्यक्रम र माघ 19 गते मुकुमलुङ क्षेत्रमा विरोध प्रदर्शन तथा कोण सभा गरिने जनाएको छ। यसैगरी माघ 20 गतेदेखि माघको अन्तिमसम्म विभिन्न जिल्ला स्तर, गाउँपालिका, नगरपालिका, वडा तथा समुदाय स्तरमा गठन भएका संरक्षण समितिहरूको सुदृढीकरण, विस्तार र सशक्तिकरण अभियान सञ्चालन गरिनेछ। सो अवधिभर केबलकार खारेजी, सशस्त्र प्रहरी फिर्ता, मुद्दा खारेजी र मानवाधिकार उल्लङ्घनका दोषीमाथि कारवाहीको एजेन्डालाई निर्वाचन समेतको बहसमा लैजाने अभियान निरन्तर चलाइने समितिले स्पष्ट पारेको छ।
बर्दिया बडैयाताल गाउँपालिकाले ग्राभेल बाटो निर्माण गर्दा स्थानीयलाई कुनै सूचना नदिई व्यक्तिगत घर, टहरा तथा जमिनमा डोजर लगाएर नष्ट गरेको स्थानीय प्रभावितहरूले बताएका छन्। केही टाठाबाठाको मिलेमतोमा बडैयाताल गाउँपालिका वडा नम्बर 7 मा स्थानीयलाई आवश्यक नै नभएको ग्राभेल सडक निर्माणका नाममा योजना बनाई मिलेमतोमा व्यक्तिको स्वामित्वमा रहेको जमिन र घर टहरा भत्काएको आरोप उहाँहरूको छ। गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वडा स्तरीय योजनामा नितलाल थारूको घरदेखि जंगल जाने ग्राभेल बाटो निर्माण गर्ने योजना रहेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन थारूले बताउनुभयो। सो योजना कार्यान्वयन गर्न मङ्सिर 5 गते पानमती थारूको अध्यक्षतामा उपभोक्ता समिति गठन भएको र मङ्सिर 16 गते पालिकासँग योजना सम्झौता भएको जानकारी दिनुभयो। तर स्थानीय प्रभावित नितलाल थारूले भने आफ्नो टोलमा योजना परेको पनि थाहा नभएको र डोजर लगाउने सम्बन्धी कुनै पूर्व जानकारी नदिएको दावी गर्नुभयो। थारू गाउँमा कुनै काम गर्दा बर्गर मार्फत हाँक लगाउने चलन छ, तर यहाँ कुनै पनि जानकारी नदिई आफ्नो घर तथा बारीमा एकै पटक डोजर चलेको पाउँदा अचम्म लागेको बताउनुभयो। सोही टोलका सिद्धान्त थारूले आफ्नो भएको 2 धुर जग्गा समेत डोजर लगाएर नष्ट गरेको हुँदा आफ्नो जग्गाको क्षतिपूर्ति तथा मुआवजा आवश्यक भएको बताउनुभयो। जम्मा 2,32,598 लागतको सो ग्राभेल बाटोका लागि स्थानीय तहले 1,94,000 विनियोजन गरेको छ। कुल 280 मिटरको ग्राभेल योजना व्यक्तिगत रिसिभीका कारण केही टाठाबाटाले योजना बनाई त्यस टोललाई सखाप पार्ने योजना बनाएको प्रभावितहरूको आरोप छ।
Indigenous Voice.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीबीच एकता प्रक्रियासँगै पहिचानवादी नेताहरूमा चर्को असन्तुष्टि र दबाव बढ्न थालेको छ। नयाँ राजनीतिक संरचना र नेतृत्वको संयोजनमा आदिवासी जनजातिका दीर्घकालीन मुद्दा समेटिने र नसमेटिने भन्ने अनिश्चितताबीच पहिचानवादी मोर्चाका नेताहरूले स्पष्ट रूपमा चेतावनी दिएका छन्। आदिवासी समुदायका पहिचानजन्य मुद्दा सम्बोधन नहुने हो भने आफूहरू त्यस्तो पार्टीमा नरहने पहिचानवादी मोर्चाका संयोजक तथा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर महेन्द्र लावतीले बताउनुभयो। उहाँले पहिचान र अधिकारका सवालमा सम्झौता नगर्ने स्पष्ट धारणा व्यक्त गर्नुभयो।
दलसँगको जुन तपाईहरुले कुरा उठाउनु भयो, हामीले त प्रष्ट रूपले हाम्रो पहिचानको धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, समावेशिता त्यो चारवटा गणतन्त्र, ती विषयहरू र हाम्रो पहिचानको आन्दोलनलाई, सबै नेपालीको पहिचानको आन्दोलनलाई सपोर्ट गर्ने, त्यसको पक्षमा लाग्ने दलहरूमा हामी जानुको कुनै ठुलो कुरो होइन, किन शक्ति त ठुलो निर्माण गर्नु पर्यो। त्यसले गर्दा तपाईँहरूको लक्ष्य चाहिँ अब रासोपा चाहिँ तपाईँहरूको धारणामा अर्कै पार्टी हो भने हामीलाई विश्वास छ, हामी रासोपामा गएपछि र जानुको लागि हामीले प्रष्ट रूपमा हामीले कन्डिसन राखेका छौँ। हामीले त्यो धर्मनिरपेक्ष राज्य, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र सबै नेपालीको पहिचान समेटिनुपर्छ भन्ने छ। उहाँहरूले मान्नुभएको छ। उहाँहरूले मान्नु भएन भने त्यस्ता नमान्ने पार्टीहरूमा हामी बस्दैनौँ। यो कुरो चाहिँ तपाईँहरूको सामु हामी क्लियरली चाहिँ राखिदिन्छौँ। जब एउटा पार्टीले आफू चाहिँ यो के अरे आन्दोलनको सहयात्री भन्छ, सिग्नेचर खोज्छ, सहभागिता खोज्छ, अनि मिटिङमा पनि आइदिँदैन क्या, त्यो द्वैत चरित्र होइन। यो पार्टीको एउटा के अरे घटक भएपछि त रेगुलर मिटिङमा आउनु पर्यो नि त। घटकको चाहिँ फाइदा लिनु खोज्ने अनि मिटिङमै पनि नआइदिने एउटा कुरो। अर्को तपाईँ हामीले के बुझ्नुपर्छ भने, मलाई सङ्केत भएको होला समानुपातिकताको बारे, कुनै पनि लोकतान्त्रिक पार्टीमा महेन्द्र लाउतीले मात्र समानुपातिक लिस्ट तयार पार्दैन, विभिन्न त्यहाँ फ्याक्सनहरू हुन्छन् होइन। त्यसले गर्दा यदि तपाईँ लोकतान्त्रिक हुनुहुन्छ भने, लोकतन्त्रको कुरा गर्नुहुन्छ भने त्यो स्वीकार्नुहोस्। एउटा पार्टीको लिस्टमा विभिन्न घटकहरू हुन्छ, तपाईँलाई मन नपर्ने मान्छे पनि हुन्छ। तपाईँलाई मन नपर्ने मान्छेको त्यो लिस्ट तपाईँ देख्नु सक्नुहुन्छ कि सक्नुहुन्न? लोकतन्त्र भनेको त विरोधलाई एक्सेप्ट गर्नु सक्ने परिभाषा हो। त्यसले गर्दा लोकतन्त्र लोकतन्त्र भन्ने व्यवहार चाहिँ कम्युनिस्ट एसोसिएसन नगरौँ है मेरो मित्रहरूलाई।
पार्टी घोषणापत्र कार्यालय लगायतको व्यवस्थापन गरिसकेको उज्यालो नेपाल पार्टीका संरक्षक भनिएका ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङले उपसभापतिमा सीमित गराई रासोपामा विलय गराउने घोषणा गर्नुभएको थियो। रासोपाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सार्वजनिक गरिएको समानुपातिक बन्द सूचीमा उज्यालो नेपालका केही नेताहरूलाई प्राथमिकताहीन सूचीमा समेटेको थियो।
विशेष गरी सूचीमा ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा निर्माण भइरहेको केबल कारका लगानीकर्ता चन्द्र ढकालका छोरा सचिन ढकाल समावेश भएको विषयले पहिचानवादी नेताहरूलाई बढी आक्रोशित बनाएको छ। सामाजिक सञ्जालमा समेत यस विषयमा तीव्र प्रतिक्रिया देखिएको छ। मुकुमलुङ जस्तो संवेदनशील पहिचान र पवित्र स्थलको मुद्दा राजनीतिक अवसरवादका लागि साटियो भन्ने आरोप सार्वजनिक रूपमा उठिरहेको छ। मुकुमलुङ संरक्षण अभियानको अगुवाई गर्दै आएकी तथा पहिचानवादी मोर्चाका नेत्री सरू सिंहले पनि सूचीमा परेका नामप्रति गम्भीर आपत्ति जनाउनु भएको छ।
मेरो राजनैतिक जीवन नै वास्तवमा पहिचान प्राप्तिको लागि, मेरो भूमिको लागि, न्यायको लागि, समुदायको मुक्तिको लागि मैले सुरु गरेँ। म जुन धरातलबाट म आफू उभिएर चाहिँ मेरो एउटा राजनैतिक करियरहरू मैले बढाउँदै लगेँ, सामाजिक करियरहरू मैले बढाउँदै लगेँ, त्यो बिल्कुल सबै त्यो पहिचानभन्दा टाढा छैन। त्यो कारणले गर्दाखेरि वास्तवमा मुकुमलुङ पनि हामी एउटा याक्थुङ लिम्बूहरूको चाहिँ त्यो वास्तवमा भूमिसँग जोडिएको कुरा हो, त्यो संस्कृतिसँग जोडिएको कुरा हो, त्यो सम्पदासँग जोडिएको कुरा हो, त्यो पर्यावरणसँग जोडिएको कुरा हो र त्यो सबै कुराहरू त्यो पहिचानसँग अट्याच छ। त्यो कारणले गर्दाखेरि म एउटा व्यक्ति हो, म दलमा जानु भनेको चाहिँ त्यो चाहिँ मेरो स्वतन्त्र चाहिँ वास्तवमा एउटा निर्णयको कुरा हो र त्यो दलले म जहाँ जान्छु, जुन पार्टीमा जान्छु त्यो सबै मुद्दा बोक्नुपर्छ भन्ने चाहिँ छैन। म कसरी छैन भने जस्तै हामीले 76 सालमा चाहिँ 108 जनाको मुकुमलुङ संयुक्त सङ्घर्ष समिति निर्माण गऱ्यौँ। त्यति बेलादेखि नै त्यो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिमा पहिचानवादी दलहरू र पहिचान पक्षधर मात्रै थिएन। त्यहाँनिर त्यति बेला 108 जनाको समिति निर्माण गर्दा त्यहाँ एमाले पनि हुनुहुन्थ्यो, त्यहाँ काङ्ग्रेस पनि हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ माओवादी पनि हुनुहुन्थ्यो, त्यहाँनिर जनमुक्ति पनि हुनुहुन्थ्यो, तपाईँलाई विप्लव समूहहरू पनि हुनुहुन्थ्यो। त्यसरी नै हामी चाहिँ अब हाम्रो लिम्बुवानको साथीहरू पनि हुनुहुन्थ्यो। किनभने त्यो एउटा मुकुमलुङ यस्तो पवित्र ठाउँ हो, त्यो पवित्र ठाउँलाई बचाउनको लागि त तपाईँलाई दलभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर आफ्नो समुदायको र त्यो समुदायको भूमि बचाउनका लागि चाहिँ हामी हिजोदेखि त्यो ठाउँमा सबै एक चाहिँ दल पनि थियो ठाउँमा हामीसँगै सँगसँगै हुनुहुन्थ्यो र हामी पनि सँगसँगै थियौँ। र कति धेरै साथीहरूलाई चाहिँ अब पार्टीले हुप जारी गरेर उहाँहरू ब्याक हुनुभयो र चाहिँ कतिपय साथीहरू चाहिँ हिजोदेखि आजसम्म हामी एमाले, माओवादी, काङ्ग्रेसका केही साथीहरू पनि हामीसँग नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। कति देखिएर हुनुहुन्छ, कति नदेखेर हुनुहुन्छ, कतिपय कुराहरू उहाँहरूको पार्टीको अप्ठ्यारा कुराहरू होला होइन। अब उहाँहरूलाई चाहिँ सिन अनसिन हामीलाई त्यो अहिलेसम्म पनि निरन्तर साथ दिइरहनु भएको छ। र रह्यो म पहिचानवादी मोर्चामा थिएँ, पहिचानवादी मोर्चा त नामै पहिचानवादी भएकोले गर्दाखेरि यी इस्युहरूलाई त उठाउँछ नै उठाउँछ। र हामी उज्यालो नेपालमा गयौँ। उज्यालो नेपालमा जाँदाखेरि पनि जसको नेतृत्व चाहिँ एउटा पहिचान वादी एउटा नेतृत्वले नै गर्नुभएको छ, उहाँ आफै पनि एउटा चाहिँ अब आदिवासी समुदायको हुनुहुन्छ र उहाँले यो पहिचानको इस्युहरूलाई नबोक्ने, उहाँहरूको त्यो चाहिँ विधान र घोषणापत्रमा चाहिँ पहिचानको जुन जति पनि अब यो मुद्दाहरू देशको विभिन्न ठाउँमा उठेको छ, यो त ताप्लेजुङको मुकुमलुङमा मात्रै होइन नि, यो त हामी आदिवासीहरू जहाँ जहाँ छौँ त्यहीँ त्यहीँनिर चाहिँ यो एकल नस्लीय राज्यले त हाम्रो सबै कुराहरू सिध्याउने काम त निरन्तर गरिराखेको छ। र यी सबै कुराहरूलाई संरक्षण गर्नका लागि चाहिँ वास्तवमा उज्यालो नेपालको एउटा उद्देश्य भनेकै समृद्धिको लागि उज्यालो, सुशासनको लागि उज्यालो, सामाजिक न्यायको लागि उज्यालो भएको एउटा लक्ष्य लिएकोले गर्दाखेरि यो हाम्रो मुद्दाहरू त हामीले त झन् व्यापक रूपमा, झन् सङ्गठित रूपमा, झन् सशक्त रूपमा हामीले सत्तामा पनि उठाउनेछौँ र त्यसमा पनि हामीलाई उज्यालो नेपाल पार्टीले साथ दिनेछ र हामीले चाहिँ यो कुराहरूलाई चाहिँ हाम्रो समुदायमा पनि पुर्याउनेछौँ। र अब रासपामा जाँदा के हुन्छ त भन्ने कुरा जुन तपाईँको क्वेसन छ नि, रासपाले चाहिँ एउटा आम जनताले समुदायले उठाएको कुरा नमान्ने भन्ने कुरै आउँदैन। केही केही कुराहरूमा वैचारिक सैद्धान्तिक कुराहरूमा फरक होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू हामीहरू सबै एउटा पहिचान पक्षधर, हामी चाहिँ वास्तवमा यो राज्यको नागरिकहरू सबै एकै ठाउँमा मिलेर पार्टी निर्माण गर्दाखेरि त यो देशैभरि उठेको सबै इस्युहरूलाई, यो पहिचानसँग सम्बन्धित होस् या विकाससँगको सम्बन्धित होस् या त शिक्षासँगको कुरा सम्बन्धित हो, सबै कुरालाई त हामीले सशक्त रूपमा उठाउनै पर्छ र रासपामा पनि यी कुराहरू उठ्छ। जस्तै सङ्घीयताको कुरा उठ्छ, धर्मनिरपेक्षताको कुरा उठ्छ, बहुसांस्कृतिकवादको कुरा उठ्छ, राष्ट्रिय एकताको कुराहरू उठ्छ, महिलाको कुरा उठ्छ, दलितको कुराहरू उठ्छ।
एकातिर उज्यालो नेपाल पार्टी र रासोपा बीचको एकतालाई नयाँ राजनीतिक सम्भावनाको रूपमा विश्लेषण भइरहेको अवस्थामा अर्कोतर्फ पहिचानवादी नेताहरूमा बढ्दो अविश्वास र समुदायबाट भइरहेको दबावले पार्टी नेतृत्वलाई ठूलो चुनौती खडा गरेको छ।
Indigenous Voice.
नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन साझेदारी कार्यक्रमको आयोजनामा जलवायु परिवर्तन, जैविक विविधता र आदिवासी जनजाति सम्बन्धी 3 दिवसीय गोष्ठी पोखरामा सम्पन्न भएको छ। कार्यक्रममा आदिवासी जन्य संघ संस्थाका प्रतिनिधि तथा आदिवासी युवाहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा सहभागीहरूले जलवायु परिवर्तनका कारण आदिवासीहरू विस्थापनमा परेको, पानीका मुहान सुकेको, नदी नाला हराउँदै गएकोमा चिन्ता व्यक्त गरेका थिए। उहाँहरूले आदिवासीको परम्परागत थाकथलोमा वनमाथि नियन्त्रण गुमाएको, जलविद्युत आयोजनाका कारण आदिवासीलाई मर्का परेको विषयमा पनि कुरा उठाउनु भएको थियो। कार्यक्रम अवधिभरि जलवायु परिवर्तनले आदिवासी जनजातिको रहनसहन, वरपरको वातावरणमा पर्न गएको असर, विस्थापनका कारण सम्बन्धी वृत्तचित्र प्रदर्शन गरिएको थियो।
सर्वप्रथम त हामीले यो मुस्ताङको किमाङलिङ गाउँको एउटा यो यातुङ पर्वको विषयमा यो डकुमेन्ट्री हेऱ्यौँ। यो हेरिसके पछाडि सबैले अब मेरो समुदायमा, मेरो जिल्लामा भन्दा पनि समग्र देशकै स्थिति चाहिँ ग्रामीण क्षेत्रबाट सहरतर्फ उन्मुख हुनु र बसाइ सरेर जानु र ग्रामीण क्षेत्र रित्तो हुनु, साँच्चै मलामी नै नपाउने अवस्था चाहिँ हाम्रो भाइकोमा मात्र होइन, हामी सबैको आफ्नो जिल्लाको ग्रामीण भेगमा त्यही खालको अवस्था चाहिँ छ पक्कै पनि।
कार्यक्रममा सहभागीहरूले जातीय पहिचान सहितको पोसाक, गरगहना पहिरिएर जातीय कलाको प्रदर्शन गरिएको थियो। विभिन्न जिल्लामा बसोबास गर्ने आदिवासीहरूले प्रकृतिमा पाइने सामग्रीको प्रयोग गरी बनाएका लत्ता कपडा, जीवनयापनको सामग्री तथा वाद्यवादनका लागि बनाउने विधिको वृत्तचित्र देखाएको थियो। कार्यक्रममा आदिवासीको परम्परागत सुशासन प्रणाली, हरित जलवायु कोष, आदिवासीको कला सौन्दर्य र सामूहिकताको सूत्र, आदिवासीको अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनी आधारबारे विशेष छलफल भएको थियो। जलवायु परिवर्तनले नेपालका आदिवासीहरूलाई पारेको प्रभावको सम्बन्धमा अधिवक्ता मनोज आठपहरिया राई, जलवायु परिवर्तन कार्यक्रमका निर्देशक तुङ्गभद्र साम्पाङ राई, महासंघकी उपाध्यक्ष लाक्पा ढोक्प्या शेर्पा, कोषाध्यक्ष विमल सारू मगर, लैङ्गिक तथा सामाजिक समावेशीकरण अधिकृत भुटिला शेर्पा लगायतले आफ्नो आफ्नो प्रस्तुति राख्नु भएको थियो।
तर सेप मात्र कसैको फरक हुन्छ है। हामीले अस्ति तराईकोमा चाहिँ देखेको थियौँ, कालो खालको मर्चा हुनु थियो, सरलाई थाहा होला होइन, कालो खालको मर्चा पनि थियो। अनि अर्को भनेको एउटा चाहिँ गोलो खालको मर्चा पनि रहेछ, पुरै डल्लो बल जस्तो क्या। त्यस्तै हुनलाई हाम्रो सबैको ज्ञान छ आफ्नो आफ्नो, तर हामीले के गर्नु पर्यो त, दाबी गर्नु पर्यो, यो मेरो हो भन्नु पर्यो र आफूले चाहिँ त्यसको चाहिँ प्रोटेक्ट पनि गर्नु पर्यो, त्यसको चाहिँ डकुमेन्टेसनहरू गर्नु पर्यो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.